तो हेलो एभ्रिवान, के छ हालखबर सबैको? आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ आर्डुइनोको। आर्डुइनो भनेको के हो? आर्डुइनो भनेको चाहिँ एउटा ओपन सोर्स हार्डवेयर र सफ्टवेयर भनौँ होइन, ओपन सोर्स हार्डवेयर हो। डेभलपमेन्टल बोर्ड भन्छन् यसलाई। यसले चाहिँ हामी विभिन्न किसिमका सेन्सरहरू युज गरेर विभिन्न टाइपका प्रोजेक्टहरू बनाउन सक्छौँ। मेनली चाहिँ यसको युज चाहिँ आजकल रोबोटिक्समा धेरै हुन्छ, किनभने चाहिँ यो एकदम इजी हुन्छ, ओपन सोर्स हुन्छ अनि प्रोग्रामिङको लागि पनि एकदम इजी हुने गरेकोले। अनि प्रोग्रामिङको लागि चाहिँ यसमा चाहिँ सी र सी प्लस प्लस को फङ्सनहरू युज गरिन्छ। अनि त्यस्तै गरी चाहिँ हामीले आजको समयमा यो चाहिँ धेरै युज भएको चाहिँ रोबोटिक्समै नै हो। अनि म्याक्सिमम टाइम चाहिँ यो चाहिँ हबीमा जो जो छन् होइन, तिनीहरूले युज गर्छन्, अनि रोबोटिक्समा जो जो छन् उनीहरूले युज गर्छन् र सानो प्रोजेक्टहरू जो बनाइरहेछन् सानोतिनो नर्मल्ली प्रोजेक्टहरू उनीहरू पनि युज गर्ने गर्छन् यसमा। यसले चाहिँ हामी अटोमेसन पनि गर्न सक्छौँ। अब चाहिँ कुरा गरौँ यसको डेभलपर्सको बारेमा। यसको डेभलपर चाहिँ दुईजना रहेका छन्, जो चाहिँ यो चाहिँ खासमा इटलीबाट बनेको हो, इटलीमा बनाएको हो यो डेभलपरहरूले। अनि डेभलपरहरूको नाम चाहिँ रहेको छ म्यासिमो बेन्जी र डेभिड, यो दुईजना चाहिँ छन्। अनि चाहिँ यसको बेसिक कम्पोनेन्टका कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ स्क्रिनमा देखे जस्तै यो सबै एनालग इनपुट छन्। अनि यहाँदेखि चाहिँ हामी विभिन्न किसिमका सेन्सरहरू कनेक्ट गर्न सक्छौँ। अनि यो चाहिँ हाम्रो मेन भइहाल्यो माइक्रो कन्ट्रोलर एटमेगा 328। अनि यो चाहिँ डिजिटल आइओ पिन्सहरू, अनि रिसेट स्विच, युएसबी पोर्ट र हाम्रो यो लास्टमा चाहिँ डिसी इन ज्याक। यहाँदेखि चाहिँ हामीले 12 भोल्ट इनपुट दिन्छौँ र टिएक्स र आरएक्सको एलइडीहरू। अनि चाहिँ अब यति भइसक्यो भने यसलाई चाहिँ प्रोग्रामिङ कसरी गर्ने त? प्रोग्रामिङ गर्नलाई हामीलाई चाहिने सफ्टवेयर भनेको चाहिँ आर्डुइनो आइडिई हो। यो चाहिँ हामीले डाउनलोड गरेर देखाउनेछौँ तपाईँहरूलाई। त्योभन्दा पहिले चाहिँ हामीलाई प्रोग्रामिङ गर्नुभन्दा पहिले के के हार्डवेयर चाहिन्छ हेर्न सक्नुहुन्छ। हामीलाई पहिले त आर्डुइनो चाहियो, एउटा data cable, PC, laptop or Android र हाम्रो लास्टमा आइडिई सफ्टवेयर। अनि चाहिँ अब इन्स्टल कसरी गर्ने त आर्डुइनो, त्यसबारेमा हेरौँ। सबैभन्दा पहिले हामीले चाहिँ कुनै एउटा वेब ब्राउजरमा आर्डुइनो सर्च गर्नुपर्ने हुन्छ। आर्डुइनो सर्च गरेपछि हाम्रो चाहिँ फर्स्ट पेज हेर्न सक्नुहुन्छ, यस प्रकार आउँछ। अनि यहाँदेखि चाहिँ हामीले सफ्टवेयरमा क्लिक गर्नुपर्ने हुन्छ यो डाउनलोड गर्न। सो सफ्टवेयरमा क्लिक गरिसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिन डाइरेक्टली डाउनलोड भनेर देखाएको छ आर्डुइनो आइडी। यहाँ चाहिँ हामी विन्डोजका लागि गर्नेछौँ 64 बिट। सो अब चाहिँ यहाँदेखि जस्ट डाउनलोडमा क्लिक गर्नेछौँ अनि चाहिँ डाउनलोड स्टार्टिङ गर्नेछौँ। डाउनलोड स्टार्ट भएपछि चाहिँ एकछिन टाइम लाग्नेछ, त्यसपछि चाहिँ हामी इन्स्टल गर्नेछौँ डाइरेक्टली। इन्स्टल गर्न चाहिँ कहिलेकाहीँ यो हार्डवेयर हेरेर हुन्छ, अलि टाइम पनि लाउन सक्छ। अनि यसपछि चाहिँ यसमा हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ इन्स्टल भइसकेको छ। अब चाहिँ ओपन गर्ने यसलाई। सो यहाँ चाहिँ यो नयाँ सफ्टवेयर हो आइडी, पहिला चाहिँ यो नेटवर्क पर्मिसन मागिरहेको छ, यसलाई दिउँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अपडेट आएको रहेछ है, सबै इन्स्टलहरू गरौँ। र यो नयाँ इन्टरफेस चाहिँ एकदम राम्रो बनाएको छ, यो रिडिजाइन गरेको हो, पहिला यस्तो थिएन। सो अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फाइल्समा गएर यहाँ धेरै किसिमका इक्जाम्पलहरू चाहिँ पहिल्यैदेखि छन्। यहाँदेखि चाहिँ हामी प्रोग्रामहरू बनाउन सक्छौँ एकदम सजिलो तरिकाले। सो अब चाहिँ यहाँ हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ हामीले आफ्नो पोर्ट सिलेक्ट गर्नुपर्ने हुन्छ, बोर्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि बोर्डहरू चाहिँ यहाँ पहिलेदेखि प्रि इन्स्टल बोर्डहरू पनि छन् र यसमा हामीले अरू बोर्डहरूका लागि पनि एड गर्न सक्छौँ। र यहाँ चाहिँ हामीले बोर्ड लायो भने डाइरेक्टली देखाउँछ। अहिले चाहिँ हामीले कम्पाइल गर्न खोज्यो भने कम्पाइल हुँदैन, किनभने बोर्ड चाहिँ कनेक्ट गरेको हुनुपर्छ। अब चाहिँ हामी बोर्ड लाएर देखाउनेछौँ। अब चाहिँ यहाँ बोर्ड लगाइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ, कम 5मा देखाएको छ। यो चाहिँ तपाईँको कहिलेकाहीँ नदेखायो भने, अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कहिलेकाहीँ यो कम 5मा नदेखायो भने यत्तिकै डाइरेक्टली यो कम 5 भनेको चाहिँ एउटा पोर्ट हो। यो कहिलेकाहीँ यहाँनिर नदेखायो भने तपाईँहरू बोर्डको नेम भित्र गएर तपाईँहरू यहीँदेखि पनि तपाईँहरू डाइरेक्टली यहाँ बोर्डको नेम लेख्न सक्नुहुन्छ।
जस्तै यहाँ आर्डुइनो उनो लेख्छु म। सो यहाँ हेर्न सक्नुहुन्छ आर्डुइनो युएनओ। सो यहाँदेखि पनि सिलेक्ट गर्न पायो हामीहरूले र कोडहरू अपलोड गर्न एकदमै इजी छ। र thank you for watching this video.